Welcome to the vlog. Let's jump right into the adventure.
कहिले किन्छ थाहा छैन।
टोकियोबाट कार रेन्ट गरेको छौँ अनि अब जाँदैछौँ जापानको एकदम famous hot spring town Kusatsu Onsen.
पाँचवटा कि के अरे यहाँ
Guess who I ran into after 10 years? My buddy Ajay.
罰金になったばっかり。
10 वर्षपछिको रियुनियनलाई अलि मेमोरेबल बनाउने कोसिस गर्दैछौँ।
No, hello hello hello, लामासान हुनुहुन्छ त्यहाँ। ल के खाजा खाने त?
यहाँ चाहिँ अनेक थरीको स्यान्डविचहरू पाउँछ है, इजी मिल। जापानमा यस्तो कम्बिनी स्टोरहरू धेरै हुन्छन्। छिटो खाना, ड्रिङ्क, डेली सामानको लागि एकदम युजफुल हुन्छ।
हामीहरू बाटोमा यसो खाजा खाऊँ भनेर ओर्लेको। यहाँ लसुनमा के के छ?
यस्तो 24 आवर खोल्ने कम्पनीहरूले चाहिँ हाम्रो जिन्दगी बचाउँछ जस्तो लाग्छ कि जापानमा। स्न्याक, ड्रिङ्क अनि सबै चाहिने सामानहरू पाउँछ एकै ठाउँमा।
ओचिया रहेछ यहाँ चाहिँ होइन। सब रेडिमेड फुडहरू पाउँछ है यहाँ। यस्तो रेडिमेड फुडहरू सबै पाउँछ। केटाहरूले के लियो? ओनिगिरी?
ओनिगिरी खाने हो।
ओके हुन्छ, चलेगा।
चुनामा।
ओनिगिरी पनि मिठै हुन्छ। अब बाटोमा स्न्याक भनेको त्यही ओनिगिरी खाने हो। यो पानहरू के खाने? ल केटाहरू चाहिँ अब मलाई टोकियोदेखि लिन आएको छ होइन। हातभरि यहाँ पुरा हात पनि नअटाउने गरेर बोकेको छ केटाहरूले।
पछाडि बसेर आउनु।
के एउटा त्यो ड्रिङ्क्स चाहिँ फ्री हो क्या हो?
अँ
ए ल ओनिगिरी खाउँ।
ल इतादाकिमासु।
इतादाकिमास के रहेछ यसमा? टुना मायोनेज।
चुना मायो।
ल ठिक छ, ल खाम्पाई।
तपाईँ
भात पनि खाम्पाई गर्दैन, खोलेकै छैन मैले त।
खोलौँ न त।
हामी चाहिँ अब यो कुन एरियामा छौँ नो आइडिया है। बाटोको बिचमा छौँ। सराउन्डिङ यस्तो छ भनौँ न। यहाँ चाहिँ यो लसुनमा भोक लागेको भएर हल्का फुल्का खाजा। अनि अब यो आजको भ्लग चाहिँ के को बारेमा भन्दाखेरि मैले भनेको छैन होइन। हामी चाहिँ जापानको एकदम famous onsen town Kusatsu onsen जाँदैछु। टोकियोबाट लगभग 3 घन्टा, 2 घन्टा 3 घन्टा लाग्छ। अब हामी पुग्न पुग्न आँटेको छौँ। केही न केही खाउन भनेर बाटोमा यसो ओर्लेको छ। मसँग एउटा मेरो साथी भनौँ पुरानो अजय र अनि अजयसँग एउटा साथी छ लामासान। हामी तिनजना मिलेर जाँदैछौँ। यस यस
फुकाल्नु ए फेरि उता समातेर
म खाँदैछु है, खाइसकेको छैन, खाँदै गरौँ न,
रातो एलो रेड चिकन।
खाँदै गरौँ न,
हजुर じゃあいただきますよ。先に。
खाँदै गरौँ न।
तपाईँको यहाँ छ।
ल
全然मिठो पिरो पिरो मिठो मिठो।
पिरो छ, मिठो छ। अजय सान, लामासान।
केटाहरू हो, हामी कुसाचु आइपुग्यौ। अब यहाँ कस्तो हातै आउँछ यार। अब यहाँ पार्किङ गर्दैछौँ। ठ्याक्कै पानी पनि पर्ला जस्तो भइरहेछ। यहाँ पुरा जङ्गल जङ्गल यस्तो। अस्ति लास्ट टाइम पनि त्यस्तै पानी परेर लोकेसनमा ठ्याक्कै पुग्दाखेरि पानी पर्थ्यो कि, जहिले पानी परिदिन्छ यार। म नेपाल हुँदाखेरि पनि त्यस्तै हो, जहिले घुम्न गयो कि पानी परिदिन्छ। मेरो त नसिबमा जहिले नै घुम्न गयो कि पानी पर्ने नै छ कि।
আমি অত
आमे ओतोको
हामी अतको अर्थ चाहिँ वाकारा नै होइन।
आमे ओतोको
अब बिस्तारै बिस्तारै जानेला नि। ल ल ल ल ल, पानी त ठुलै पर्यो यार।
त्यहाँबाट फेरि देख्ने हो कि एउटाले फेरि पानीमा सनग्लास लगाएर बसिरहेको छ।
तर चलेका। ए सनग्लास त मसँग पनि थियो ब्यागमै, फेरि उता ब्यागमै छुट्यो,
लाउनेहरू
अहिले
त्यहाँ ब्यागमै छुट्यो। अब
लाउनेहरू
बोक्ने र सनग्लास
कुल टाइपको के त्यो हुन्छ नि, हिँडेको त्यो स्लो मोसनमा कुल टाइपको हुन्छ नि, तिनजना निस्किन्छ पुरै
स्लो मोसनमा।
एडिट गरेको
ल है हामी तिनजना अब कुसाचु आइसक्यौँ। अब ओन्सेन आहाल डुब्न जाने हो अब, होइन? यहाँसम्म आहाल डुब्नै आएको हो। जाउँ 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 जाउँ।
चट्ट लाएर
चट्ट मौसम पनि राम्रो छ, शीतल।
शीतल छ, चिसो पनि छैन।
सिटीतिर चाहिँ लास्ट गर्मी होइन, यहाँ चाहिँ अलिकति हाइट भएर डाँडा काँडा जङ्गल होइन भएर शीतल छ। जनताहरू आहाल डुबेर आइसकेको छ ऊ। हामी बल्ल जाँदैछौँ। र हामी जाने ठाउँ चाहिँ यही हो।
म कसरी गरेँ
ठाउँ चाहिँ दामी छ होइन, तर त्यहाँभित्र चाहिँ अब फोटो भिडियो खिच्न पाउँदैन, किनकि अब त्यस्तै हो, सबैजना अब अनड्रेस्ड हुन्छ भनौँ न होइन, सबैजना नेकेडै हुन्छ।
聞いてくれる人が説明した時にね。
त्यही भएर फोटो भिडियो खिच्न अलाउड छैन, पुरै दामे हो, दामे भनेर चाहिँ not allowed. त्यही भएर फोटो भिडियो चाहिँ खिच्दैनौँ हामी। ठाउँ चाहिँ सही छ कि है, ठाउँ चाहिँ सही छ कि। यहाँ तल चट्ट खोला बगिरहेछ हौ। यस्तो नेचुरल अनसेन चाहिँ मलाई लास्ट दामी लाग्छ है। यही खोलाबाट होइन,
हजुर
यही खोलाबाट बाफ आइरहेछ कि तातो पानी पुरा। ए दामी छ कि है। हो सबै यतैबाट पानीहरू जम्मा गरेर यो कुसाचुतिर लाने रहेछ कि होइन, होटेल होटेलमा लाने सबै। दामी छ कि। त्यहाँ रेस्टुरेन्ट छ रहेछ, एउटा ठाउँमा जम्मा गर्ने होइन पानी, अनि सबै होटेल रिसोर्टतिर यो ओन्सेनतिर लाने।
यसको त ऊ हुन्छ क्या, 45 डिग्री कोहीलाई कति डिग्रीको मन पर्छ नि, त्यो आलै आल वृक्षको एक एउटा विशेषता विशेष छ।
70 डिग्री भनेर सुनेको थिएँ मैले त, तर
हेर्नु न यो हरियो जस्तो कलर छ नि, यो त्यसैले बनायो।
सबै
यो पानीको अहिले के भन्छ यो खाजा, यो
है पानी नै हरियो छ कि।
पानी होइन, त्यो पानीले, त्यो ढुङ्गा पानीले बनाएको त्यो।
ए ढुङ्गा हो त्यो उसले गरेर, यो सल्फरले गरेर कि।
त्यसो भएर
पानी पनि ठ्याक्कै पर्यो। ल ओन्सेन चाहिँ यहीँ हो। के कति रहेछ यहाँ प्राइसहरू? 20 है। स्मल टावललाई 380 रहेछ, बाथ टावललाई 1700, 7 बजीदेखि खोल्दो रहेछ है। ठिक छ, प्राइसहरू सबै यहाँ छ। ओन्सेनमा छिर्नको लागि चाहिँ यो केटा र केटीको छुट्टाएको हुन्छ होइन, यो ब्लू कलरको चाहिँ केटाको हुन्छ होइन, अनि यो रेड कलरको चाहिँ केटीको हुन्छ। यहाँ लकरहरू छ।
यसो चिसो चिसो के खानु पऱ्यो नि, यहाँ भेन्डिङ मसिनमा छँदैछ, यहाँ तोइरे रहेछ टोइलेट। अनि भित्र चाहिँ अब भिडियो खिच्न पाउँदैन, अब हामी यहाँबाट भित्र चाहिँ भिडियो खिच्दैनौँ, अलाउड छैन। ओके गाइज, ल ओन्सेनबाट आइयो, फ्रेस फ्रेस देखेको छ नि त केटा हो, यता हेर त ल, हौ फ्रेस देखाएको छ नि त।
I'm fresh, very fresh.
ल अब ओन्सेन गएपछि चाहिँ खै देखाउ त एकचोटि, त्यो देखाउ न।
Before and after.
ओन्सेन गएपछि चाहिँ यो योगर्ट, अरू ठाउँमा मिल्क पनि पाउँछ होइन, यो चाहिँ योगर्ट रहेछ। यो चाहिँ खानुपर्छ अरे कि, किनकि अब तातो पानीमा बसेपछि डिहाइड्रेट हुन्छ नि त बडी, अनि यसले शीतल पनि गर्छ। अनि खासमा अब दुध भइदियो भए चाहिँ मजा आउँथ्यो अझै। यो पनि ठिक छ। अब यहाँ चाहिँ योगर्ट रहेछ, मैले अरू ठाउँमा चाहिँ फ्रेस मिल्क पाउँछ कि, अझ चिसो है फ्रिजमा राखेको, अनि त्यो खाएपछि शीतल हुने, अनि डिहाइड्रेट भएको पनि अब त्यसले हाइड्रेट गर्ने अलिकति हेल्प गर्छ भन्ने मान्यता छ कि। ल गाइज चेयर्स है, ल खाम्पाई
सातो
खाम्पाई। यहाँ आएर यस्तो यस्तो खानुपर्छ कि।
Nice.
मिठो रहेछ है लास्टै।
हिँडेर जाने हो त? हिँडेर कति 10 मिनटमा पुग्छ।
यहाँबाट हो जाउँ न त, हिँडेर जाउँ न त, नजिक छ भने। कुसाचु आएपछि त त्यो ठाउँ जानु पऱ्यो नि।
यो पनि मेन हो कि।
ल cheers.
Welcome to Kusatsu Town, one of Japan's most famous hot spring destinations. Nestled in the mountain of Gunma Prefecture, Kusatsu is celebrated for its natural onsen, traditional ryokan, and picturesque streets. Walking along the steaming wooden canals of Yubatake and enjoy the tranquil Sainokawara Park, which features open-air bath surrounded by nature. Onsen hopping, experience multiple onsens at local ryokan or public bathhouses, each with unique bath and healing water.
है कडा।
We have finally arrived in Kusatsu town. This place is famous all over Japan for its natural hot springs, and I can't wait to explore.
Guys, Kusatsu यो चाहिँ जापानको एकदमै फेमस ओन्सेन टाउन, एकदमै राम्रो छ है। साँझ साँझ परिसक्यो, त्यही भएर लाइटहरू पनि बल्दैछ। यहाँको मेन एट्र्याक्सन भनेको चाहिँ यही हो भनौँ न। कस्तो स्मेल आएको छ कि यो सल्फरले गर्दाखेरि। यो चाहिँ के होला भनेदेखि यो काठमा चाहिँ सबै यो तातो पानीहरू राखेर होइन यो सेलाउने ठाउँ रहेछ कि। अनि यहाँबाट चाहिँ जम्मै यहाँ भएको जति पनि ओन्सेन छ अनि होटेलहरूमा यो तातो पानी, यो नेचुरल ओन्सेनको पानी चाहिँ यहाँबाट चाहिँ सप्लाई हुँदो रहेछ कि।
One of Japan's most famous onsen destinations, this charming town is known for its natural hot springs, traditional wooden buildings, and the iconic Yubatake, a steaming hot water field in the center of town. Whether you are here to relax in outdoor bath, explore the scenic street, or taste local snack like onsen manju, Kusatsu offers a perfect blend of nature, culture, and relaxation.
खुलेको छ?
नेपाली हो।
このやつ。
あ、これで
よし。じゃあ、よし、真剣に見てんね。
जापानिजमा एउटा दुईवटा शब्द जाओस्।
जापानिज हो र?
केटाहरू यहाँ बसिरहेछ ल। हामीहरू चाहिँ सोबा नुडल्स खान आएको छौँ होइन। पहिलो एक्सपिरियन्स हो मेरो पनि, योभन्दा अगाडि ट्राई गरेको छैन। अब योपालि ट्राई हानिदिउँ न कस्तो हुँदो रहेछ।
हो र।
कस्तो रे सोबा नुडल्स भनेर चाहिँ कस्तो रे?
हजुर?
कस्तो रे सोबा नुडल्स भनेर चाहिँ?
सोबा नुडल्स भने
होममेड, ह्यान्डमेड, आफैले ह्यान्डमेड होइन त्यो, आफैले काटेर रामेन बनाएर त्यस्तोलाई भन्छ होइन?
सोबा
के हो के हो
जापानिजमा भन्ने नि त।
जापानिजमा भनिदिउँ न त ल।
わかんないね。
खरा नाइन तिमी भन्छौ त ल।
わかんない。あれじゃないから。
そばは、小麦粉と、なんだっけ、そば
खै अलि मजाले भन्नु पऱ्यो नि त यता हेरेर।
で、के अरे, के भन्छ त्यसलाई? そば、とにかくそばはうまい。
ए एक घन्टा सोचेर भन्छ, अनि त्यो पर पटट भन्नु पऱ्यो नि त। गुगल गर्न आइसक्यो एकजनाले।
अब होइन, टाइम चाहिँ एकदम छ क्या।
ल भोक लाग्यो खानेकुरा देऊ भने हो क्या पुरा यस्तरी।
पहिला यो हालेर होइन, हालेर वासाबी हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ होइन।
ल कसरी खाने सिकाउँ त?
अलिकति उ हुन्छ क्या, पिरो पिरो हुन्छ त्यो चाहिँ। अनि
डुबाउँदै
यसलाई त्यो चिसो चिसो हुन्छ यो चाहिँ। अनि
ल यता धकेमास।
इतादाकिमासु।
ल जाओस् जाओस् ल।
दामी हो यो, दामी।
मन्त्र हान्दैछ यो के गर्ने रे? यो चट्ट यसमा हाल्यो होइन। ए यो पिरो हुने खालको यो वासाबी के हो आउँदैन त्यसका बाजे।
वासाबी।
Today I'm trying something really classic, cold soba noodles, here in Kusatsu. It's super refreshing, especially on a warm day like today.
कस्तो छ?
Chilled noodles served on a bamboo tray, dipped in tsuyu, a mixed combination of soy sauce, dashi, and mirin, before eating. Often garnished with nori, seaweed strips, green onion, and wasabi.
म पहिलोचोटि खाँदैछु होइन।
Cold soba is not just food, it's kind of an experience. It's simple, refreshing, and so satisfying, perfect for a relaxing afternoon.
तान्नै आउँदैन, तान्नै सकिन्छ।
If you ever get a chance, you have got to try cold soba in Japan. It's a little taste of tradition, and honestly, it's delicious.
Coke transfer गर्नु।
See you in the next one.